इन्कम ट्याक्स फ्री बनाउने नेता हो, नयाँ इतिहास बनाउने नेता म चाहिँ। म त्यसो गरेर ढाँट्ने, छल्ने, कानुन बङ्गाउने, इतिहास बङ्गाउने नेता होइन। यस्तो कुरा गर्छ। त्यसैले आज तपाईँले बुझ्नुपर्छ, सबै कुरा भारत सरकारलाई थाहा छ। मेरो विरोधमा तपाईँको 21औं सदीको सुरुमा होइन, मलाई नेपालको भनेर केस गर्यो दिल्ली हाइकोर्टमा। दिल्ली हाइकोर्टले पार्टी बनायो सिक्किम गभर्मेन्ट र भारत इन्डिया गभर्मेन्टले। सिक्किम गभर्मेन्टको एफिडेभिट हेरेर दिल्लीको हाइकोर्टले त्यो केसमाथि कुनै डिसिजन लिएन। तर दिल्ली सरकारले 3 वर्ष बादमा एफिडेभिट दियो, 3 वर्ष बादमा। अनि दिल्ली सरकारले चाहिँ मेरो विरोध नेपालको चामलिङ खोटाङ जिल्लाको कुन कहाँको भनेर केस गरेको थियो, त्यो डिसमिस गर्यो। भारत सरकारले नेपाल सरकारलाई भनेर मेरो जम्मै त्यहाँ खोजी गर्यो, सिक्किमको मान्छेले को को नेपालमा छ भनेर खोजी गर्यो। मेरो नाम पनि दियो, अरू धेरै सिक्किम मान्छेको नाम पनि दिएको छ, जसो चल्ता पूर्जाहरूको नाम पनि दिएको छ। हेर्दाखेरि चाहिँ मेरो नाम भेटाएन, मेरो पुर्खाको नाम भेटाएन, कोही कोहीको भेटेन। तर सिक्किमको मान्छेको चाहिँ डुअल सिटिजन भएको चाहिँ 5000 जतिको नाम भेट्यो, 5000 जतिको। इलामबाट पनि धेरै आएको रहेछ सिक्किम, इलामको पनि छ, इलामको छ, झिलझिले छ, त्यहाँदेखि उता गएको अब के भन्नु जम्मै त। बिर्तामोडको पनि छ, दमकको पनि छ, पुरा छ तपाईँ, बेसी पूर्व नेपालकै छ। त्यस कारणले मेरो त्यहाँदेखि चाहिँ हटाइदियो केस हामीले जित्यो। तर त्यो केस जित्दाखेरि पनि हाम्रो सिक्किमको मान्छे चाहिँ एक्सपोज भयो र हामीलाई तलले सोध्छ यिनीहरू त डुअल सिटिजन छ, उता पनि छ यता पनि छ, हामीले विश्वास गर्दैन। र यस्तो खालको आफ्नै खुट्टामा चाहिँ मचोर हान्ने बेहोरा छोडौँ है दाजुभाइहरू। सबै थाहा छ है भारत सरकारलाई कहाँको हामी कहाँको थाहा छ, त्यो तपाईँले याद गर्नुहोस्। ढाँट्दा कहिले हुन्छ? हामीले नढाँटिकन हामीले ट्राइबल कसरी बनाउनु भनेको छ। राजाको पालिमा जम्मै हामी ट्राइबल थियौँ, हामी नेपाली मात्रै छुट्यौँ, सरकार हामीलाई बनाइ बोक्सियोस् भनेर मैले लेखेको छु। त्यसरी लेखेको छु मैले। मेरो हेर्नुहोस् न, हेर्नुहोस् त मेरो त्यो मैले अर्को लेखेको छु। जसरी भारतको अरू राज्यहरूमा जौसरी जिल्ला छ, हिमाचल प्रदेश छ, लक्षद्वीप छ, उत्तराखण्डको एउटा एउटा जिल्ला, एउटा जिल्लामा जम्मै बस्ने मान्छेलाई ट्राइबल बनाएको छ, त्यसलाई सेक्टर र ट्राइबल भनेर मान्यता दिएको छ। त्यसरी नै हाम्रो सिक्किमको सबै सिक्किमको भुटिया लेप्चा नेपाली पुरानो व्यापारी जो चाहिँ 1975 सालभन्दा पहिला सिक्किममा बस्ने सबैलाई सेक्टर र ट्राइबल बनाइयोस्, सब्जेक्ट अनुसार सबैलाई ट्राइबल बनाइयोस् भनेर मैले चाहिँ लेखेको छु। तर अब अहिलेको सरकारले फेरि नयाँ एथनोग्राफी रिपोर्ट लेख्यो। अब तल लगेर चाहिँ नेपाली चाहिँ कहाँबाट आएको, नेपालबाट आएको छैन, यो त उनीहरूको नेपाली ओरिजिन होइन भन्यो भने त कि चाहिँ भारत सरकारले नसकेर भन्नु पऱ्यो, होइन नेपालीहरू त अर्कै प्लानेटदेखि आएको छ भन्नु पऱ्यो नि, त्यो मात्रै होला। पहिला त्यो मङ्गल ग्रह, त्यो मङ्गल ग्रह चाहिँ सुखरो हुनुभन्दा पहिला त्यो सुखरो भएर यता भएको भन्नु पऱ्यो। नभए छैन है उपाय। ढाँटेको कुरा चाहिँ काटे मिल्दैन है। फेरि हाम्रो भारत सरकार त्यसो त कहाँ हाम्रो देश हो नि। आमामामा, म त काम गरेको 25 वर्ष, सबै प्रधानमन्त्री साहबहरूसँग सबै चिन्छु। त्यस कारण यस्तो प्रकारले चाहिँ सिक्किमलाई डुबाउँछ है, यो सबै याद गर्नुहोस्। अब लिम्बू तामाङको सिटको कुरा, लिम्बू तामाङको त 19को चुनाव भनेको थियो 10 दिनमा ल्याउने, 10 दिनमा यो सरकारले। तर त्यही अहिले सरकारभित्र भएको एउटा मन्त्रीले भनेको थियो 3 दिनमा ल्याउने। कसरी ल्याउनु भन्दा उसले बताएको छ, अब एक दिनमा चाहिँ सरकार जित्ने, भोट जित्ने, अर्को दिन चाहिँ आराम गर्ने, तेस्रो दिनमा चाहिँ लिम्बू तामाङलाई सिटमा राख्ने। त्यसो भने थियो, पवन चामलिङले रोक्यो भनेर चाहिँ हाम्रो लिम्बू दाजुभाइलाई अलिकति मिसगाइड गर्यो नि त, पताइ हो भने। र तपाईँहरू भन्नुहोस् त, लिम्बू तामाङलाई ट्राइबल बनाउनेले चाहिँ सिट रोक्छ? रोक्ने भए त म पहिला रोकिहाल्थेँ त, ट्राइबलै बनाउँथेन त। त्यति बेला त मलाई भनेको त ट्राइबल बनाइस् भने त त मिन्तोकमा छोड्नुपर्छ भनेर आएको नि खबर। त्यति बेला मैले हुन्छ भनेको त मैले टेरिनँ त। त्यस कारण तपाईँ सबले बुझ्नु, त्यस्तो कुरामा चाहिँ तपाईँ नलाग्नु। यो ट्राइबल चाहिँ 2016, 17, 18मा पाइहालेको। त्यति बेला चाहिँ यही वर्तमान सरकारको मुख्यमन्त्रीको दया मायाले उहाँले चाहिँ तिनजना मान्छेलाई केस गर्नु आउनुभयो। तपाईँलाई थाहा छ नि केस गर्ने मान्छे समान प्रसाद लिम्बू एकजना, अदिप लिम्बू, अदिप तामाङ, सुरेन्द्र मोक्तान, यो तिनजनाले चाहिँ सुप्रिम कोर्टमा केस गर्यो। अनि यो चाहिँ रोकियो है, अहिलेसम्म रोकिरहेको छ। र यो डिलिमिटेसनमा पनि म त साह्रै साह्रै आश लागेको छैन है। अझै पनि त्यो त जुडिसियरी म्याटरै भएको छ नि त, अहिले भारत सरकार हातमा छैन, कोर्टमा छ। त्यस कारणले तपाईँहरूले यो कुरा सुने जानु। त्यस कारणले चाहिँ 2019को चुनावमा चाहिँ लिम्बू तामाङको सिटलाई सेक्रिफाइस गरेर चाहिँ लिम्बू तामाङ दाजुभाइले नै यो एसकेएम सरकार ल्याएको छ। अन्त ल्याउँदाखेरि सिक्किमको यस्तो हालत भएको छ। त्यस कारण तपाईँहरू बिल्कुलै नअल्मलिनुहोस्, तपाईँहरू नअल्मलिनुहोस् र तपाईँहरूले चाहिँ आफ्नो शत्रु र मित्र चिन्नुहोस्। यो एसकेएम सरकार भन्ने चाहिँ सिक्किम र सिक्किमे जनताको लागि चाहिँ बैगुनी सरकार हो, दुश्मन सरकार हो। यो एसकेएम सरकारले कसैलाई राम्रो गरेको छैन। 7 वर्ष भयो आएको गभर्मेन्टमा यसले कसैलाई राम्रो गरेको छैन, केही पनि राम्रो गरेको छैन।